हामी सबै नेपाली क्रिकेट फ्यानको लागि दुईटा एकदम महत्त्वपूर्ण खुसीको कुरा आएको छ र त्यो कुरा तपाईँहरू पनि सुन्नुभयो भने तपाईँहरूलाई एकदम खुसी लाग्छ है। सो वर्ल्ड कप पछि नेपालीको पर्फर्मेन्स धेरै नै राम्रो भयो, स्पेसली सोमपाल कामीको त 2.2 जस्तो इकोनोमी थियो के, त्यसले गर्दा धेरै नै उहाँको प्रदर्शन राम्रो भयो वर्ल्ड कपमा, जसले गर्दा उहाँ माल्दिभ्समा अहिले भइरहेको लिगमा सिलेक्ट हुनुभएको थियो र त्यो लिगमा चाहिँ उहाँले तपाईँहरूलाई थाहा होला 16 बलमा 29 रन हान्नु भएको छ के। ब्याटिङ हेर्नुभयो कति राम्रो छ, उहाँको बलिङ अलिकति कमजोर भयो। उहाँ चाहिँ जुन माल्दिभ्समा अहिले क्रिकेट भइरहेको छ, माल्दिभ्समा लिगमा, जसमा मिलान क्रिकेट एकाडेमीबाट उहाँ खेल्दै हुनुहुन्छ, उहाँको बलिङ चाहिँ वर्ल्ड कपमा चाहिँ राम्रै थियो, तर यसमा चाहिँ अलिकति चुक्नु भएको छ। सो यस्तो हुन्छ, त्यहाँ नयाँ नयाँ खेलाडीहरू हुन्छन्, कुनै बेला त्यस्तो हुन्छ र बाउन्ड्री पनि त्यहाँ सानो थियो भन्ने कुरो छ। सो अलिकति त्यहाँ के हुन्छ भने नयाँ ब्याट्सम्यानको बलिङको अगाडि त्यस्तो हुनसक्छ। ठुलो ठुलो इन्डिया, अस्ट्रेलिया, श्रीलङ्का त्यस्तो टिमका बलरहरू सँग पनि त्यस्तो हुन्छ, त्यो चाहिँ ठुलो कुरो भएन। तर ब्याटिङ चाहिँ हेर्नु पऱ्यो के, ब्याटिङ चाहिँ उहाँको अलराउन्डर एउटा राम्रो अलराउन्डरमा लिन सकिन्छ। उहाँ कति राम्रो हुनुहुन्छ, नेपालको लागि एउटा फाइदाजनक हो, उहाँको प्र्याक्टिस पनि बढिरहेको छ। सो उहाँले 16 बलमा 29 रन हान्नुभयो भने 3 ओभरमा 44 रन दिनुभएको थियो, त्यो चाहिँ अलिकति अनसेटिस्फाइङ थियो। तर अगाडिको म्याचमा चाहिँ उहाँ पक्का ऊ गर्नु नै हुन्छ, त्यो चाहिँ स्योर नै छ। किनभने उहाँ चाहिँ प्र्याक्टिस बढिरहेछ, एक्सपिरियन्स बढिरहेछ, जसले गर्दा नेपाल टिमलाई पनि धेरै फाइदा हुन्छ र खुसी लाग्यो के अरू देशमा गएर नेपालीले पनि यति राम्रो पर्फर्मेन्स गर्नुभएको छ। लगभग म्याच एकदम फँसिसकेको थियो, म्याच फँसेको बेला चाहिँ एउटा क्विक रन एकदम जस्तै स्ट्राइक रेट बढीले रन हान्ने जरुरी थियो, त्यहाँ चाहिँ सोमपाल कामीले पावर देखाउनु भयो र 16 बलमा 29 हानेर म्याच जिताउनुतर्फ लानुभयो के र म्याच जित्यो त्यो टिमले। सो यो हेर्दा चाहिँ एकदम खुसी लाग्छ कि सानो सानो यो कुराहरूले एकदम खुसी लाग्छ कि एउटा नेपाली क्रिकेटको फ्यान भएपछि नेपाली क्रिकेटरहरू त्यस्तो जाँदाखेरि कति खुसी लाग्छ कि तपाईँहरू बुझ्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी पनि उहाँहरूको म्याच पनि अब केही दिनमै छ, त्यसको बारेमा पनि म भिडियो बनाउने छु र उहाँ पनि इन्टरनेसनलमा जानुहुन्छ र कति मजा आउँछ क्या हेर्नलाई यार। उहाँले पनि इन्टरनेसनलमा हेर्दा यसरी हेर्दा कति मजा आउँछ तपाईँहरू बुझ्न सक्नुहुन्छ। र उहाँको स्कोर कार्ड हेर्दा, स्कोर बोर्ड हेर्दा के सबभन्दा खुसी त दिपेन्द्र सिंह ऐरीको ब्याटिङ, सन्दीप लामिछानेको बलिङ, वाउ तबातोड हुन्छ, मजा आउँछ कि एकदम मजा आउँछ। त्यसै गरी अर्को खुसीको कुरा के छ भने नेपालको म्याच फेरि पनि इन्डिया र पाकिस्तानसँग हुने फिक्स भइसक्यो है। र यो हेर्न मजा आउँछ कि इन्डियासँग पाकिस्तानसँग जुन पनि, किनभने इन्डिया भनेको क्रिकेटमा धेरै अगाडि बढिसकेको टिम है र त्यो टिमसँग खेल्दाखेरि पर्फर्मेन्स नजिते पनि पर्फर्मेन्स राम्रो भए पनि खुसी लाग्छ के, किनभने त्यहाँ चाहिँ एक्सपिरियन्स कोच, एक्सपिरियन्स ब्याटर, धेरै एक्सपिरियन्स भएको प्लेयरहरू हुन्छन्, तर हाम्रो प्लेयरसँग एक्सपिरियन्स कम छ के। आफ्नो गल्लीमा चाहिँ खेल्नु भएको छ, गल्ली क्रिकेटहरू यताउति नर्मल खेल्नुहुन्छ, बट इन्टरनेसनलमा जे भए पनि उहाँहरूको पर्फर्मेन्स अलिक कम छ के, पर्फर्मेन्स भन्नाले एक्सपिरियन्स अलिक कम छ के, त्यसले गर्दा कहीँ कहीँ गएर चुक्नुहुन्छ। जस्तै अस्ति हाम्रो मेन्स क्रिकेट टिमहरू वर्ल्ड कपमा झुकिनु भएको थियो, अलिकति साउथ अफ्रिका टिमलाई अलिकति एक्सपिरियन्स भएको भए ऊ भएको भए जित्नुहुन्थ्यो, किनभने अलिकति त्यहाँ नर्भस हुनुभयो हाम्रो गुलसन झा, अलिकति मिस्टेक भयो। साउथ अफ्रिकासँग हामी लगभग जितिसकेका थियौँ, जुन टिम इन्डियालाई रुवाइसकेको थियो भनौँ न वर्ल्ड कपमा, लगभग इन्डियासँग जितिसकेको थियो, वर्ल्ड कप गइसकेको थियो, तर सूर्यकुमार यादवको त्यो क्याचले गर्दाखेरि म्याच अलिकति वापस आयो। बट तपाईँहरू बुझ्न सक्नुहुन्छ कति दामी हाम्रो क्रिकेट खेलाडीहरू खेल्नुहुन्छ भनेर। सो वुमेन्स एसिया कप 2024 भइसकेको छ र त्यसमा चाहिँ नेपालको पिक्चर पनि सार्वजनिक भइसकेको छ, त्यो सुन्दा एकदम खुसी लाग्छ। सुरुमा चाहिँ 19 जुलाईमा चाहिँ, 19 जुलाई धेरै बाँकी पनि छैन, लगभग एक हप्ता जति टाइम बाँकी छ, त्यसमा चाहिँ धेरै बाँकी पनि छैन, तपाईँहरू बुझ्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ युएईसँग छ 19 जुलाईको, त्यसपछि पाकिस्तानसँग 21 जुलाईको छ, त्यसपछि इन्डिया टिमसँग छ 23 जुलाईको। कति मजा आउँछ लगभग भनौँ त्यो हप्ता 19, 21, 23 त वाउ, मजा नै मजा आउँछ कि हेर्नलाई। र हेरौँ, मलाई आशा लागे अनुसार नेपाल टिमले धेरै राम्रो गर्छ र सकेसम्म म्याच जित्ने नै कोसिस गर्नुपर्छ र सपोर्ट गर्नुपर्छ। यो होइन कि इन्डियासँग हार्छ, पहिला नै हिम्मत तोड्नुहुन्न र एकदम सपोर्ट गरी इन्डियालाई अरू नभए पनि इन्डियासँग, पाकिस्तानसँग जसरी भए पनि जिताउनुपर्छ। युएईसँग चाहिँ धेरै चान्स छ, मलाई लागे अनुसार जित्छ नेपाल मजाले। र एकदम खुसीको कुरा के हो भने नेपाली मेन्स टिमलाई पनि एकदम सपोर्ट दिइराख्नु भएको छ र आफ्नो वर्ल्ड कपको एक्सपिरियन्सहरू सेयरिङ गरिराख्नु भएको छ, जसले गर्दा उहाँहरूलाई धेरै सपोर्टहरू पाइराख्नु भएको छ। सो लगभग आजको लागि यस भिडियोमा यति नै। यो दुईटा खुसी खबर सुनेर तपाईँहरूलाई कतिको खुसी लाग्यो, आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र साथै नेपाल क्रिकेट सम्बन्धी आउने दिनमा पनि आउने अपडेटहरू हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामी सँगसँगै बस्नुहोला। सो आजको भिडियो यहीँ नै अन्त गर्न चाहे। हस्त, धन्यवाद, जय नेपाल।